नमस्कार। आज हामी जापानी भाषाको एउटा यस्तो महत्त्वपूर्ण पाटोको बारेमा कुरा गर्दैछौँ जुन सिक्न सुरु गर्ने जो कोहीको लागि पनि एकदमै काम लाग्छ, र त्यो हो क्रियाको ते फर्म। यो जान्नै पर्ने कुरा हो। हो नि, हैन? यस्तै सामान्य तर दैनिक जीवनमा चाहिने वाक्यहरू बनाउनको लागि ते फर्म नभई हुँदैन। आजको हाम्रो यो विश्लेषणले यही अलि जटिल लाग्ने व्याकरणलाई एकदमै सरल बनाइदिनेछ। आज हामी के के हेर्छौँ त? पहिले ते फर्म के हो भनेर बुझ्छौँ, त्यसपछि क्रियाका तीन समूहहरू, अनि त्यसलाई कसरी बदल्ने, कहाँ प्रयोग गर्ने र अन्त्यमा कसैलाई मद्दतको लागि कसरी प्रस्ताव गर्ने भनेर पनि सिक्नेछौँ। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। ते फर्म आफैमा कुनै टेन्स, मतलब कि कुनै काल होइन है। सोच्नुहोस्, यो त एउटा जादुई औजार जस्तै हो जसले वाक्यहरूलाई जोड्न र नयाँ नयाँ व्याकरणिक भावहरू बनाउन मद्दत गर्छ। हामीले जापानी भाषा सिक्न थाल्दा धेरैजसो क्रियाहरू मासु फर्ममा सिक्छौँ, जुन अलि शिष्ट मानिन्छ। तर भाषामा अझै गहिराईमा पुग्न र धेरै कुराहरू व्यक्त गर्नका लागि हामीलाई यही ते फर्मको ढोका खोल्नै पर्छ। अब एउटा एकदमै महत्त्वपूर्ण कुरा, जापानी भाषाका सबै क्रियाहरूलाई जम्मा तीनवटा समूहमा बाँडिएको छ र कुनै पनि क्रियालाई सही तरिकाले बदल्नको लागि त्यो कुन समूहको हो भनेर चिन्नु नै पहिलो र सबैभन्दा जरुरी काम हो। ल, यो तालिकामा हेरौँ त। समूह 1 को क्रिया चिन्न सजिलो छ। मासुभन्दा ठिक अगाडि ई को ध्वनि आउँछ। समूह 2मा चाहिँ ए को ध्वनि आउँछ। र समूह 3, त्यो त झनै सजिलो, जम्मा दुईवटा क्रिया छन्, शिमासु र किमासु। ल, अब आयो हामी सबैभन्दा मुख्य भागमा। यी क्रियाहरूलाई आखिर ते फर्ममा कसरी बदल्ने त? हरेक समूहको आफ्नै नियम छ। आउनुहोस्, एक एक गरेर हेरौँ। समूह 1 अलिकति ट्रिकी लाग्न सक्छ, किनभने यसमा केही परिवर्तनहरू हुन्छन्। तर चिन्ता नलिनुहोस्, यी परिवर्तनहरू एउटा याद गर्न सजिलो गीत जस्तै ढाँचामा चल्छन्। ल हेर्नुहोस्, यो नियम याद गर्ने एउटा रमाइलो तरिका छ। एउटा गीत जस्तै सम्झिनुहोस् न। इ ची री आयो भने तेमा बदलिन्छ, अनि मी नि बी आयो भने न्देमा। हो, यो सानो ल याद भयो भने त समूह 1 का क्रियाहरू केही गाह्रै छैन। ल, पहिलो उदाहरण हेरिहालौँ। माची मासु अर्थात् पर्खनु। यसमा ची छ जुन हाम्रो नियमअनुसार तेमा बदलिन्छ, अनि यो बन्छ मात्ते। र दोस्रो नियमको लागि यो उदाहरण एकदमै राम्रो छ। यो बिमासु अर्थात् बोलाउनु। यसमा बी छ जुन परिवर्तन भएर दे हुन्छ, अनि यो बन्छ योन्दे। अनि तेस्रो नियम हेरौँ। काकीमासुको कि केमा बदलिन्छ? हो, इतेमा। अनि यो बन्छ काइते, जसको अर्थ लेखेर वा लेख्दै भन्ने हुन्छ। समूह 1 को अलि लामो नियमपछि अब समूह 2 र 3 त एकदमै राहत जस्तो लाग्छ, किनभने यिनीहरू असाध्यै सरल छन्। हेर्नुहोस् त, कति सजिलो। समूह 2 को क्रिया ताबे मासुको लागि केही गर्नु पर्दैन, बस मासु हटाउने अनि ते थपिदिने। समूह 3 का ती दुई क्रियाहरूको लागि पनि ठ्याक्कै त्यही हो। ल, अब नियमहरू त जानियो, तर यसलाई वास्तविक कुराकानीमा कसरी प्रयोग गर्ने त? आउनुहोस्, ते फर्मको वास्तविक शक्ति हेरौँ। यो संरचना त जापानी भाषा सिक्नेहरूको लागि एउटा वरदान नै हो। कतै यात्रा गर्दा होस् वा कसैसँग केही माग्नु पर्दा यो ते फर्मसँग कुदासाई जोड्ने तरिका सबैभन्दा बढी काम लाग्छ। यो उदाहरण हेर्नुहोस् न। हामीले अघि सिकेको तोरी मासुबाट तोत्ते बनायौं अनि त्यसमा कुदासाई जोड्यौं। यति गरेपछि कति राम्रो अनुरोध बन्यो। ते फर्मको अर्को महत्त्वपूर्ण प्रयोग भनेको कुनै काम भइरहेको छ भनेर बताउनु हो। ठ्याक्कै अङ्ग्रेजीको आइएनजी जस्तै अहिले के हुँदैछ भनेर बताउन यो चाहिन्छ। यहाँ हेर्नुहोस् त, फुरी मासुबाट फुर्ते इमासु बनेको छ, अर्थात् पानी परिरहेको छ। काकी मासुबाट काइते इमासु, अर्थात् लेख्दैछु। ते फर्ममा इमासु जोडेर वर्तमानमा चलिरहेका कामहरू सजिलै बताउन सकिन्छ। हामीले अनुरोध गर्न त सिक्यौं, अब कसैलाई मद्दत चाहिन्छ कि भनेर सोध्न पनि सिकौं। यो एकदमै उपयोगी संरचना हो। हुन त यसमा ते फर्म प्रयोग हुँदैन, तर यो कुराकानीको लागि नभई नहुने कुरा हो। यो चाहिँ अलि फरक छ है। यसको लागि हामी फेरि मासु फर्ममा नै फर्किन्छौँ। क्रियाको पछाडिबाट मासु हटाउने र त्यसको ठाउँमा मासुका थपिदिने। यी उदाहरणहरूले देखाउँछन् कि कसरी विनम्रतापूर्वक मद्दतको प्रस्ताव राख्न सकिन्छ।
मोचिमासुबाट मोचिमाशौका अर्थात् बोकिदिउँ कि?
त्यसो भए आज सिकेको कुराको सार के हो त? एकदम सरल छ। पहिला क्रिया कुन समूहको हो भनेर चिन्ने, त्यसपछि नियम लगाएर ते फर्ममा बदल्ने र अन्त्यमा आवश्यकता अनुसार कुदासाई वा इमासु जस्ता संरचना जोड्ने।
ल, अब पालो हाम्रो सोच्ने। टे फर्मको यो रहस्य थाहा पाएपछि जापानी भाषामा सबैभन्दा पहिले के कुरा माग्न वा केही वर्णन गर्न मन लाग्यो होला? एकछिन सोचेर हेरौँ र अभ्यास गर्न सुरु गरिहालौँ।